अलि पछाडि आउनु, अलि पछाडि, अलि पछाडि।
श्री मध्यपश्चिम पृतनाका पृतनापति, रक्षा मन्त्रालयका प्रतिनिधि सहसचिव श्री ज्ञानेन्द्र पौडेलज्यू, सैनिक कल्याणकारी कोष सञ्चालन तथा व्यवस्थापन समितिका सदस्यहरू, नेपाली सेना भूतपूर्व सैनिक सङ्घका वरिष्ठ उपाध्यक्ष सहायकपति श्री केशर बहादुर भण्डारी अवकाश प्राप्त, नेपाल इन्भेस्टमेन्ट मेगा बैंकका प्रमुख कार्यकारी अधिकृत श्री ज्योति प्रकाश पाण्डेज्यू, आमन्त्रित अतिथि महानुभावहरू, पत्रकार मित्रहरू एवं आज आयोजित सम्मेलनमा सहभागी हुनुभएका सम्पूर्ण
दिलाउने गरी प्रस्तुत यस मार्च पास्टका कमान्डर सहसेनानी देवबहादुर थापा मगर अवकाश प्राप्त हुनुहुन्छ। प्रस्तुत भइरहेको मार्च पास्टका सेमुपतिहरू। नम्बर 1 सेमुपति मानार्थ उपसेनानी बमबहादुर थापा अवकाश प्राप्त। नम्बर 2 सेमुपति जम कर्णबहादुर महरा अवकाश प्राप्त। नम्बर 3 सेमुपति सुबेदार भीमबहादुर लामिछाने अवकाश प्राप्त हुनुहुन्छ।
झण्डा बोक्नेतर्फ नेपालको झण्डामा मानार्थ उपसेनानी मिनबहादुर खत्री अवकाश प्राप्त। नेपाली सेनाको झण्डामा सुबेदार श्रीधर अर्गाली अवकाश प्राप्त। मध्यपश्चिम पृतना हेक्वाको झण्डामा सुबेदार नरप्रसाद खनाल अवकाश प्राप्त र नेपाल राष्ट्रिय भूतपूर्व सैनिक सङ्घको झण्डामा सुबेदार काशीनाथ पन्थी अवकाश प्राप्त हुनुहुन्छ।
साथै भूतपूर्व सैनिकहरू तथा एकल महिलाहरूबाट जिल्लागत मार्च पास्ट भइरहेको छ। यस मार्च पास्टमा रूपन्देही, नवलपरासी पश्चिम, कपिलवस्तु जिल्लाका भूतपूर्व सैनिक तथा एकल महिलाहरूको सहभागिता रहेको छ।
यस खेलले शरीरलाई बलियो, लचिलो र फुर्तिलो बनाउँछ। साथै सामूहिक अभ्यास गर्दा सहकार्य र समन्वयको भावनाको विकास गर्न मद्दत गर्दछ, जुन सैनिक कार्यको लागि अत्यन्तै आवश्यक हुन्छ। श्री शमशेरदार गोर्खा एक सेमुले तेक्वान्दो प्रदर्शन गरिरहेका छन्।
हाम्रो धर्म मेटिए हाम्रो संस्कृति मेटिन्छ र हाम्रो संस्कृति मेटिए हाम्रो सभ्यताको मूल नै सुक्दछ। अनि हाम्रो संस्कृति र सभ्यता मेटिए हामी पनि मेटिन्छौँ। जय नेपाल।